Guys, good morning, welcome back to my new vlog. अनि आजको भ्लग चाहिँ मैले कर्णालीबाट स्टार्ट गरेँ, किनकि म कर्णालीमा हिजो जाल हाल्न आएको थिएँ। हिजो जाल हालेर म घर फर्किहालेको थिएँ। अनि आज तानेको त है 5वटा जालमा दुईवटा माछा मरे साथीहरू, बहुत धेरै खुसी छु है। यी जालहरू यहाँ छ, यति सानो सानो जाल बनाएको थिएँ है मैले हिजो। 1, 2, 3वटा यहाँ भयो, अनि दुईवटा एउटा माछा यहाँ छ, एउटा जालमा एउटा माछा यहाँ छ है। यस्तो तरिकाले माछा मारेँ क्या मैले चाहिँ आज है। यी दुईवटा माछा। तान्दाखेरि चाहिँ मैले देखाउन सकिनँ, किनकि मसँग कोही मान्छे छैन होइन, त्यसैले गर्दा माछा मर्छन् पनि सोचेको थिएन। खोइ कहाँबाट मरे होइन, त्यो अत्तो पत्तो नै पाएन मैले चाहिँ। त्यही पनि ल अब चाहिँ म घर जान्छु, घरमा यो निकालेर देखाउँछु, अनि जाल मैले बनाएको पनि हजुरलाई देखाउँछु है त। ल अब यस्तै तरिकाले, यस्तो तरिका एकदम सरल तरिका हो क्या जाल बनाउने, एकदम सरल हुँदो रहेछ क्या, एकदम छिटो होइन, समयको पनि बचत अनि एकदम छिटो क्या। फेरि माछा नै मर्ने रहेछ नि है, पहिलोपटक बनाएर आज हालेको माछा मऱ्यो साथीहरू, दुईवटा मरे। सो खुसी छु। अब चाहिँ यो माछालाई म आज करी बनाएर खान्छु, यसको ए माछाकै आज सुप बनाएर भात खाने हो, किनकि खान लास्टै मन लागेको थियो होइन। अस्ति एक दिन मरेको थिएँ माछाहरू, फेरि आज मऱ्यो। अब आज म करी बनाएर खान्छु ल अब हजुर। अनि आज के हो कस्तो टुइटो लागेको छ क्या होइन, यताउता टुइटो लागेको छ, आज घाम नि नलाग्ने जस्तो छ। अनि एउटा कुरा चाहिँ के भन्दा साथी, यस्तो जाल झरौला हाल्यो भने बानीको विकास हुन्छ। के बानीको विकास हुन्छ भन्दाखेरि मर्निङमा उठ्ने बानीको विकास हुन्छ क्या। त्यसैले गर्दा नि मैले हालेको हो क्या। ल ल अब म घरमै कुरा गरौँ न साथीहरू, गाइजहरू। जालमा यस्तरी माछा फस्दा रहेछन् है, कसरी फस्यो, यत्रो जाल छ बिचमा है, पासा यिनीहरूको है। माछा यहाँ छ साथीहरू। अब चाहिँ म यसलाई निकाल्छु है। पुरा कसरी फसेको छ क्या यो बिचमा है, यो पुरा टाउको यस्तरी, यो पुरा टाउकोमा लागेको रहेछ यो ट्याक्क यस्तरी आएछ, खेल्दै आएछ खेल्दै आएछ, फट्ट जाली त पसेछ अनि जानै पाएन। यो निकालिसकेपछि म हजुरहरूलाई जाल कसरी बनाउँछन् म त्यो हजुरलाई आज सिकाउँछु। निस्क्यो, एउटा भयो, अर्को यहाँ छ। म अब यो जालमा देखाउँछु माछा मरेको। यसको चाहिँ हल्का ठुलो छ, पहिलाको भन्दा अहिलेको यो ठुलो छ है। हल्का हल्का लागेको दामी देखिन्छ मेरी माया, दामी देखिन्छ। ओहो टिप टिप लाउने टिपेली त कस्तरी फस्या हुन्छ नि यो पुरा है, यस्तो निकाल्नुपर्छ। आउँदै आउँदैन। यो जाल नि मेरो भुरे जाल हो कि, सानो माछा यत्रै यत्रै माछा मार्ने जाल हो कि, किनकि ठुलो माछा मार्ने जाल पनि पाइन्छ, किनकि हाम्रो कर्णालीमा त्यति पाइन्छ नि प्रायः छैन, त्यसैले गर्दा यही जाल ल्याएको मैले, ल्याएर मैले हालेको कि। अब फेरि माछा मार्ने दिनहरू आइसके साथीहरू, फर्केर आइसके। ए निकालियो यो पनि धेरै गाछ एक यहाँ छ, ए दुईवटा माछा, ओ यो दुईवटा माछा मरे आज चाहिँ। अब यी दुईवटा आज मस्तोसँग खाइन्छ सबै परिवार मिलेर। ल अब म हजुरहरूलाई जाल कसरी बनाउँछन् त्यो सिकाउँछु है म। साथीहरू म चाहिँ अब हजुरहरूलाई जाल कसरी बनाउँछन्, हामीले कसरी बनाउँछौँ भनेर म अब हजुरहरूलाई भन्छु है। ल यो चाहिँ जाल हो, जाललाई चाहिने भनेको एउटा अनि यस्तो डोरी चाहिन्छ होइन, अनि एउटा ढुङ्गा पासा, ढुङ्गा बान्ने पासो चाहिन्छ है। त्यति। अब म यसलाई कसरी बनाउँछु ल हेर्नु है। अब यसलाई म यस्तरी यहाँ बस्छु, यिनीहरूमा छिराउँछु, यहाँ छिराउँछु। ल गाइस अब चाहिँ यो भएन, अब ट्याक्क हामी म चाहिँ सक्यो। अब त्यहाँनिर ट्याक्क म गाँठो पारिदिन्छु, किनकि यो फुत्किन्न नि त, त्यसैले गर्दा होइन, ट्याक्क यहाँनिर यसरी गाँठो पारिदिन्छु। अब चाहिँ बल्छी धुर्मे बन्छु कि म पनि माछा मार्छु खान्छु। अब सिजन आइसक्यो माछा मार्ने सिजन। यो चाहिँ कस्तो जाल भन्दा एक साइडमा मात्र डोरी लाउने अनि एक साइड त्यत्तिकै छोडिदिने क्या, नत्र चारैतर्फ डोरी लगाउँथ्यो अनि त्यसपछि अनि चप्पल लगाउँथ्यो अनि ढुङ्गा लगाउँथ्यो अनि फाल्थ्यो नि, तर यो चाहिँ छुट्टै तरिकाको जाल हो क्या।
यता साइड बान्ने, यता उता साइड पनि बान्ने, यता साइड पनि बान्ने। लु अब चाहिँ जाल बनेर रेडी भयो। अब चाहिँ छ नि यो यसको पछाडि चाहिँ म चाहिँ पुछ्याउलो बान्छु। अनि पुछ्याउलो बानेपछि के जान पाउँदैन कि, किनकि कर्णालीमा होइन, कर्णाली धेरै गहिरो छ, धेरै बग्नेवाला छ, धेरै सोतालो छ, धेरै छिल्का छन्, के छन् के छन्, त्यसैले गर्दा यत्रो ढुङ्गा बान्छु पछाडि। त्यो चाहिँ म हजुरहरूलाई हाल्दाखेरि भन्छु। अनि अहिले चाहिँ जाल चाहिँ एकदम सजिलो जाल हो कि, एकदम सरल किसिमको होइन, सरल नामै सरल तर जाल पनि सरल। अनि अब चाहिँ म पासा लगाउँछु है। ए जाल यस्तो छ। अब यसको यो साइड छ नि, यो यतादेखि म त्यहाँसम्म पासा लगाउँछु, यो पासा लगाउँछु। पासा चाहिँ ढुङ्गा पासा हुन्छ, ढुङ्गा लगाएर फाल्नुको लागि सजिलो हुन्छ, त्यसैले गर्दा। एक भयो है, यता नजिक देखा है, दुई भयो, अब यता दे। ल अब पासा नि फिट भयो, जाल जस्तो बन्यो। अहिले चाहिँ माथि साइड मात्र डोरी लगाएको छौँ, अनि तल साइड चाहिँ पुरा छोडिदियौँ क्या, छोडेर होइन। अब चाहिँ यसलाई चाहिँ हाल्छु म चाहिँ। ल म हजुरहरूलाई अब अर्को भिडियोमा देखाउँछु है, यो हालेको अनि हालेर माछा मारेको। 1 2 3 4 5 6 7। सो गाइज फाइनली एउटा जाल बन्यो। एकदम सजिलो के, सरल होइन, एकदम सजिलो छिटो अनि समयको पनि बचत हुने होइन, त्यसैले माछा नि मर्ने सबै के एकदम सजिलो रहेछ। त्यसैले गर्दा मलाई नि मन परेर मैले नि यस्तो जाल बनाएर आज दुईवटा माछा पारिसकेँ। अब यति माछा पारेको म कसरी बनाउँछु ल है। आज चाहिँ अब फिसिङ, आज कुकिङ हो क्या, आज म कुकिङ लाग्छु, माछा बनाउँछु अनि भातसँग लम कि लम खान्छु। ल जाल चाहिँ यसरी बनाउँछन्। अब चाहिँ जाल हालेको चाहिँ अर्को नेक्स्ट भिडियो आउँछ है। हामीले चाहिँ यति धेरै जाल बनाइसकेको छु मैले चाहिँ, लगभग छन् कतिवटा 7वटा जाल छन्। अब चाहिँ यति धेरै म बेलुका गएर हाल्छु अनि भोलि के हुन्छ है त्यो अर्को भ्लगमा हेर्नु होला। ल अब चाहिँ म माछा बनाउन जान्छु। ल मिहिनेत गरेपछि त्यो चिजलाई होइन मजासँग अनुभव गर्नुपर्छ, खानुपर्छ, खानेकुरा भएपछि खानुपर्छ, अनुभव गर्ने कुरा भएपछि अनुभव गर्नुपर्छ। त्यो चाहिँ मेरो भनाइ भन्ने सिद्धान्त हो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला है। ल अब माछा बनाउने आज। How to cutting fish, okay I am cutting fish. English बोल्न त आउन्न है मलाई, लाज नगर्नु फेरि। म त्यस्तो इङ्ग्लिस पढेको मान्छे पनि होइन, पढ्दा पनि पढेन, गाउँमै हुर्केँ, गाउँमै जन्मेँ, गाउँमै बसिरहेको छु। अब म माछा काटिरहेको छु। माछा चाहिँ कसरी काट्छौँ भन्दा हामी चाहिँ अरू जस्तो घ्याच घ्याच गरी काट्छ, हाम्रो चाहिँ यो चुल्यासी भयो, यो माछा भयो। माछालाई ट्याक्क पहिला यसको टाउको यसको शरीरबाट छिन्टाइदिने, अनि यसको आन्दा भुँडीहरू हुन्छन्, आन्दा भुँडीहरू निकाल्ने। यो आन्दा भुँडी हो, यसलाई यस्तो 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 फालिदिने। This is a piece, second piece, third piece, fourth piece, six piece, seven piece, eight piece. के गर्नु त देखेको त पर देखा कस्तो मुख गर्ने देखा। ए दे यति पिस भयो होइन, यी सबै अल टोटल दुई माछा काटेर यति भयो। अब चाहिँ यसमा ट्याक्कै मसला पिस छिटो मसला ससला हालेर पुरा तेलमा होइन यो सुप बनाएर खाने हो क्या। आज यो माछाको सुप बनाएर खाने हो, किनकि रुगा लागेको जस्तो चाहिँ रुगा सन्चो गर्छ क्या। एकछिन आइसक्यो र तेल हालिसकेँ। माछा यहाँ छन्, माछा यहाँ छन्, अनि मसला नि यहाँ छ। मसला मिस्छु है माछासँग, माछामा। नजिक दामी बनाएर खाने हो कि साथीहरू है। आज माछालाई पनि मसलामा मिसिसकेँ। अब चाहिँ लास्टमा कस्तो हुन्छ है ल हेर्नु होला। माछा हाल्छु। अब हल्का नुन हाल्छु, हल्का हल्दी हाल्छु। यो थालले म ढाकिदिन्छु यसलाई अब यत्तिकै 5 मिनटसम्म। सो साथीहरू ल फाइनली बनाएँ माछा चाहिँ यस्तरी बनाएको छु। अब चाहिँ ट्याक्कै भातसँग सबै परिवार ट्याक्कै बसेर भातसँग खाने हो। अब चाहिँ ल दामी बन्यो है। अब चाहिँ म भात माछा खान्छु। माछाको पिसहरू पिस। माछाको चाहिँ धेरै काँडा हुन्छन् क्या यो भित्री भागमा।